मान्नी मा
हुन्छ। अरू यहाँ कहाँ छ?
सञ्चार मन्त्री निदाइरहेछन्, प्रधानमन्त्रीले ए सञ्चार मन्त्री निदाउनु भयो त, उठ्नुहोस् न त। अब हेलिकप्टरबाट पो धेरै देखिन्छ, ठ्याक्कै त्यहाँबाट अझै दूरबिन लगाएर चाहिँ कहाँ फुटेको छ कि छैन कि। अब यिनी रोएपछि के हुन्छ भन्दा हेलिकप्टरको झ्यालबाट तप्प तप्प आँसु चुइन्छ, त्यो आँसुबाट के हुन्छ भन्दा बिस्तारै पानीमा परिणत हुन्छ र धजा परेको फाटा फाटा फाटेको खेतमा रसिलो हराभरा आएर। र अर्को चौथो नम्बरको कुरा, जल तथा मौसम विज्ञान विभाग। मान मानन मान्नी मा
हुन्छ। अरू यहाँ कहाँ छ?
यति भइसकेपछि सभामुख बन्ने लाइनमा छैन त म। हामीले जिताएर पठाएको चाहिँ मान्नै पर्छ कि यस्ता यस्ता व्यक्तित्वलाई हामीले जिताएर पठाएका छौँ कि कुरै नगरौँ। ल हेर्नुहोस् त, ए बाबा के गरे आमा, के गरे दिदी? होइन, अब दिदी आमालाई दोष छैन कि यहाँ जिताएर पठाउनु त हामी हौ नि। जिताउने पठाउने बेलामा चाहिँ होइन भोट ठ्याप्प ठ्याप्प हालेर फलानु चाहिँ माननीय एकदम राम्रो हुनुहुन्छ, हाम्रो क्षेत्रबाट उहाँलाई जिताएर पठाउनुपर्छ भन्ने हामी, अनि त्यसपछि जिस्काउने पनि हामी। त्यस कारणले गर्दाखेरि सबभन्दा काम नलाग्ने पनि हामी। किन जिताएको हामीले कि कसो, त्यही हो। अब अर्को कुरा के भन्दाखेरि यसको चाहिँ राम्रो पक्ष पनि त हेर्न पर्यो नि त। सभामुख चाहिँ को ठाउँमा बसेकीले पढ्न जानिनन् भनेर नेगेटिभ मात्रै लिनु भएन। पोजिटिभ पक्ष के छ भन्दाखेरि चाहिँ जो बालबालिका, जो विद्यार्थीहरूले यस्तो पढ्न नसकेको चाहिँ चिज देख्छन्, त्यही देखिसकेपछि उनीहरूले के सोच्छन् भन्दाखेरि चाहिँ ओहो यसरी पढ्न नजानिसकेपछि त टोल बनिँदो रहेछ, त्यस कारणले गर्दाखेरि पढाइमा हामीले ध्यान दिनुपर्दो रहेछ, भोलि देश हाँक्नको लागि होइन, भोलि चाहिँ राष्ट्र चलाउनको लागि हामीले चाहिँ पढ्न पनि जान्नु पर्दो रहेछ भन्ने किसिमका चाहिँ ती भावनाहरू हाम्रा विद्यार्थीहरूमा सर्छन्। त्यस कारणले गर्दाखेरि पनि चाहिँ यसलाई फाइदा पुर्याउँछ जस्तो लाग्छ। अब घटना नम्बर 2, सञ्चार मन्त्री निदाइरहेछन्, प्रधानमन्त्रीले ए सञ्चार मन्त्री निदाउनु भयो त, उठ्नुहोस् न त। अब सञ्चार मन्त्री निदाए भनेर पनि चाहिँ अब धेरैले गाली गरिरहेका छन्। यो देशमा सञ्चार क्षेत्र नै निदाइरहेछ त, अनि सञ्चार मन्त्री निदाउँदैन त? बिचरा कति चिन्ता छ उनलाई। कस्ता कस्ता टेलिभिजन, नाम चलेका टेलिभिजन, दुनियाँको लागि चाहिँ आवाज उठाउने भन्ने टेलिभिजनका चाहिँ अध्यक्ष भएका टेलिभिजन, ती टेलिभिजनले पत्रकारलाई पैसा नदिएर बर्बाद पारेका छन्। पत्रकार पनि बोल्दैनन्, के गर्ने, बोल्यो भने जागिर जान्छ। टोल छिमेकमा देखाउनु परेको छ नि त पत्रकारले पनि, म फलानु टिभीको पत्रकार, म फलानु भनेको छ, फ्याट्टै चाहिँ जागिर छोडिदिउँ, टोलको इज्जत जान्छ भन्ने डरले पैसा नपाएर पनि काम गरिरहेका छन्। अब कति त पार्टीका झोले पत्रकार छन्, तिनलाई त पार्टीतिरबाटै आउँछ, लेखे बापत नलेखे बापत। अब सञ्चार मन्त्री निदाएकै कुरातर्फ लागौँ। सञ्चार मन्त्री किन निदाए भन्दाखेरि ननिदाइकन त कसरी सपना देख्ने, यो सञ्चार क्षेत्रलाई होइन कसरी राम्रो बनाउने भन्ने हिसाबले चाहिँ उनले चाहिँ त्यहाँ बैठक स्थलमै सुतेर मनन गरेका। हामीलाई थाहा छ कस्ता कस्ता वैज्ञानिकहरूले पनि केही चिजहरू आविष्कार गर्दाखेरि चाहिँ केही उपाय लाएन भने उनीहरू सोच्दा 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 निदाउँछन्, निदाइसकेपछि सपना देख्छन्, सपना देखिसकेपछि आइडिया आयो भन्छन्। जस्तै आर्किमिडिसले बाथरुममा नुहाउँदा नुहाउँदै उनले चाहिँ त्यो सिद्धान्त पत्ता लगाएका थिए। त्यसै गरी चाहिँ अर्का चाहिँ सियोमा चाहिँ त्यो मसिन के कल मसिनमा चाहिँ सियो चाहिँ बनिसक्यो, तर प्वाल कहाँ राख्ने भन्ने ती वैज्ञानिकले पनि निदाएर सपना देख्दाखेरि भालाको चाहिँ टुप्पोमा प्वाल भएको देखेर उनले चाहिँ सियोमा चाहिँ यहाँनिर प्वाल राख्नु पर्दो रहेछ भनेर पत्ता लगाए। जस्तै हाम्रा सञ्चार मन्त्रीले नि हाम्रो देशमा सञ्चारको क्षेत्रमा कहाँ प्वाल छ, कहाँ भ्वाङ छ, कुन सञ्चारकर्मीहरूले दुःख पाएका छन्, यसलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर बैठक स्थलमा निदाएर उनले चाहिँ एउटा भिजन, त्यस्तो भिजन कसैसँग छ पृथ्वीसँग?
आखिर यो पृथ्वीकै भरमा त सबै अडेको भन्ने जस्तै हाम्रा सञ्चार मन्त्री पृथ्वी हुन्, सानोतिनो हो। अब पृथ्वी नै निदाउँछ भनेपछि केही न केही त हुन्छ भन्ने हिसाबले हो। अब प्रधानमन्त्रीले किन नमस्कार गरेका भन्दाखेरि यसले राम्रो सपना देखेको छ भनेर हाम्रो प्रधानमन्त्री जहिले पनि चाहिँ राम्रो कामको तारिफ गर्छन्, राम्रो काम गर्नेलाई हौसला दिन्छन्, त्यस कारणले गर्दाखेरि नमस्ते गरेका हुन्। यो कुरालाई अन्यथा लिन भएन। अब तेस्रो नम्बर, आज चाहिँ प्रधानमन्त्री तराईमा होइन सरर हेलिकप्टर चढेर तराईको खेतको अवस्था कस्तो छ भनेर चाहिँ बुझ्न गए। धेरैले उडाए, ए हेलिकप्टरबाट अवलोकन गर्ने, अब हेलिकप्टरबाट पो धेरै देखिन्छ, ठ्याक्कै त्यहाँबाट अझै दूरबीन लगाएर चाहिँ कहाँ फुटेको छ कि छैन कि त्यो किसिमको देखिन्छ भनेर हेलिकप्टर चढेका हुन्। हेलिकप्टर चढ्ने रहर छैन हाम्रा केपी बालाई, जति पनि चढ्न पाउँछन्। तर हेर त अब यिनी हेलिकप्टर चढ्दा चढ्दै रोइ पनि सके। अब यिनी रोएपछि के हुन्छ भन्दा हेलिकप्टरको झ्यालबाट तप्प तप्प आँसु चुइन्छ, त्यो आँसुबाट के हुन्छ भन्दा बिस्तारै पानीमा परिणत हुन्छ तर धजा परेको फाटा फाटा फाटेको खेतमा रसिलो हराभरा आएर धान सप्रिँदै जान्छ। यो कुरा कसले बुझेको छ? त्यसै हिँडेका छन् केपी बा चाहिँ हेलिकप्टरमा। हामीले नाना थरीका अड्कल लगाउने, केपी बा हिँडे, राज्यको ढुकुटी सके, सक्छ नि त, प्रधानमन्त्री भएपछि राज्यको ढुकुटी सक्न परेन। तपाईँ हामी चुनावको बेलामा नि त अलिकति मासु भात सक्छौँ नि त, अनि त्यही मासु भात सकेर पठाइसकेपछि ढुकुटी सक्छ नि त नेताहरूले, सांसदहरूले। हामीले दोष दिनु हुँदैन, किन दोष दिने? हामीले त्यही गर्न भनेर त्यस्तैलाई जिताएर पठाइसकेपछि तिनीहरूले त्यस्तै गर्छन्। अब किसानहरूलाई भेट्ने अरे, किसानलाई भेटेर नि एक दुईवटा चाहिँ एकदम फोटो ट्याक्क राख्छन् होइन, किसानको मर्का बुझे भनेर फेसबुकमा राख्छन्। अहिले केपी बालाई देशको प्रधानमन्त्री होइन, प्रधान फेसबुक मास्टर भन्दा पनि हुन्छ, स्ट्याटस मास्टर। फर्स्ट नम्बरमा चाहिँ हर्क साम्पाङ, सेकेन्ड नम्बरमा चाहिँ केपी ओली भएको छन्। किन भन्दाखेरि उनलाई अब फेसबुकमा स्ट्याटस लेख्न मन लाग्छ। हुन त स्ट्याटस लेख्ने मान्छे राखेका छन्, फ्याट्टै आफैले त लेख्दैनन्, त्यही पनि प्रधानमन्त्रीले त एकदम चाहिँ फेसबुकमा स्ट्याटस राख्नुहुन्छ भने हामीले किन राख्ने भनेर चाहिँ जनतामा एउटा उत्साह, प्रेरणा, हौसला मिल्छ भन्ने हिसाबले पनि प्रधानमन्त्री त्यस्तो कदम चालेको हो। र अर्को रह्यो हेलिकप्टरको कुरा। अब हेलिकप्टरबाट चाहिँ अब अघि मैले भनिसकेँ, अब चाहिँ मेरो विचारमा आजै रातिबाट पानी परेर त्यहाँका चाहिँ अब धानहरू हराभरा हुन्छन् भन्ने कुरा अघि मैले भने जस्तै यो कुरामा तपाईँहरू पनि चाहिँ ढुक्क हुनुहोस्। र अर्को चौथो नम्बरको कुरा, जल तथा मौसम विज्ञान विभाग। पोहोर साल एकचोटि असोज 12 गते पानी आउँछ भनेर हचुवाको तालमा दिँदाखेरि मिल्यो भनेर जतिखेर नि हामीले भनेको मिल्छ कि मिल्छ भनेर लङ होइन लङ रुटको यात्रा नगर्नु होला, पानी पर्न सक्छ भनेको छ, मान्छेको यात्रा रोक्या छ, खै मिलेको अहिले झुक्किएर मिल्यो हुन्छ। म पनि सानो हुँदा एकचोटि चाहिँ भलिबल खेल्न भनेर बसेको, ठ्याक्क यतापट्टि गएर यस्तरी चाहिँ यसरी बसिराखेको थिएँ, उताबाट सर्ट यस्तो कडा हानेको ठ्याक्कै यहाँ हातमा लाएर फत्त फर्केको, जम्मैले वाह क्या ट्यालेन्ट, त्यस्तो कडा सर्ट पनि उठाइदियो भने जस्तै हो जल तथा मौसम विज्ञान विभाग, पूर्वानुमान महाशाखा। त्यस कारणले गर्दाखेरि हचुवाको भरमा मिल्यो भन्दैमा सधैँ मिल्छ भन्ने हुँदैन। त्यस कारणले अलिकति अध्ययन गरेर उपकरण तपाईँहरूको बिग्रियो कि ब्याट्री सकेछ कि त्यो पनि एकचोटि चेक गर्नु होला, त्यही कुरो हो। अब अरू कुरा के भन्ने, अब अपरेसन थिएटरमा आज अलि अर्कै तरिकाले बोल्यो, तपाईँहरूलाई कस्तो लाग्यो सेयर गर्नु होला है, जति सक्यो सेयर गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला सुवेशा खनाल अफिसियल च्यानललाई। तपाईँहरूलाई धन्यवाद, नमस्कार।